स्पेस अपडेटका साथमा।
सरकारको नेतृत्वकर्ता दल रासोपाको आह्वानमा बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ सहभागी भएनन्। सुनसरी घटनाको विषय लगायत समसामयिक विषयमा छलफल गर्न रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका थिए। सुनसरीमा एकजनाको मृत्यु हुने गरी भएको घटनापछि सरकारको आलोचना हुँदै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुनसरी घटनाका सन्दर्भमा सरकारको उपस्थिति र भूमिकाबारे प्रश्न उठाउँदै सरकार अभिभावक बन्नुपर्ने बताए। थापाले भने, माननीय सभापति मार्फत हामीले सरकारलाई प्रश्न राखेका छौँ, यतिखेर सरकार के गर्दैछ र कहाँ छ? प्रधानमन्त्रीले तत्काल सर्वदलीय बैठक बोलाएर राष्ट्रिय समस्या समाधानका लागि साझा प्रयासको आधार तयार पार्नुपर्नेमा उनले जोड दिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुनसरीका नागरिकका लागि सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने बताए। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकबाट बाहिरिने क्रममा एमाले महासचिव पोखरेलले सञ्चारकर्मीहरूसँग कुरा गर्दै सुनसरी घटनामा सरकारको भूमिकाप्रति असन्तुष्टि जनाए। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनसरीको तनाव समाधानका लागि प्रधानमन्त्रीलाई तत्काल सर्वदलीय संवाद र सहमतिको पहल गर्न आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा प्रचण्डले राष्ट्रिय संवेदनशीलताका विषयमा सरकार अझ जिम्मेवार, सक्रिय र प्रभावकारी बन्नुपर्ने धारणा राखे। बल प्रयोग समस्याको दीर्घकालीन समाधान नहुने भन्दै संवाद र सहमतिको माध्यमबाट सामाजिक सद्भाव कायम राख्न सबै पक्षलाई आह्वान गरे। सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकले सद्भाव र संयम अपनाउनु पर्ने भन्दै संयुक्त विज्ञप्ति जारी गर्ने निर्णय गर्यो। सुनसरी लगायतका स्थानमा भड्किएको शान्ति कायम गर्न सबै दलले संयुक्त विज्ञप्ति जारी गर्ने सहमति। सर्वदलीय बैठकमा दलका नेताहरूले प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिले थप अन्यल सिर्जना गरेको भन्दै सरकारलाई जिम्मेवार बन्न प्रस्ताव आग्रह गरेका थिए। सुनसरीको देवानगञ्जमा आइतबार राति दुई पक्षबीच भएको झडप र जिल्ला प्रशासन कार्यालय सुनसरीले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेसँगै सुनसरीको अवस्था शान्त। राति अबेरसम्म झडप र तोडफोड भए पनि आज बिहानदेखि भने प्रदर्शन रोकियो। सुनसरीको दक्षिणी क्षेत्रहरूमा सेनाले गस्ती सुरु गरेपछि अवस्था सामान्य। नेपाल चिकित्सक सङ्घले बुधबार पनि देशभरका सरकारी तथा निजी अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा ठप्प गर्यो। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमण तथा अस्पतालमा गरिएको तोडफोडका दोषीहरूलाई कानुनी कारवाही गर्न सरकार उदासीन बनेको भन्दै सङ्घले दोस्रो दिन पनि आन्दोलनलाई निरन्तरता दियो। सिंहदरबारमा निर्माणाधीन संसद भवनको भौतिक प्रगति 96% पुग्यो। छैटौँ पटक थपिएको म्याद सकिएपछि अब सार्वजनिक खरिद नियमावलीको 15औं संशोधन अनुसार सातौं पटक म्याद थप्ने तयारी। प्रतिनिधि सभा हल पूर्ण रूपमा तयार भइसकेको छ भने राष्ट्रिय सभा हलमा फल सिलिङको काम अन्तिम चरणमा। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको श्रृङ्खला अन्तर्गत नेपालले बुधबार घरेलु टोली नेदरल्यान्ड्ससँग खेल्दै खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुने। नेदरल्यान्ड्समा भइरहेको श्रृङ्खलाको यो अन्तिम खेल हो। यसअघि लगातार 3 खेलमा पराजित भएको नेपाल आज जित निकाल्दै श्रृङ्खलाको सुखद अन्त्य गर्ने लक्ष्यमा। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सन् 2027मा आयोजना हुने एक दिवसीय ओडिआई विश्वकप क्रिकेटको छनौट प्रतियोगिताको तालिका र नयाँ ढाँचा सार्वजनिक गर्यो। आइसिसीका अनुसार विश्वकपको यो निर्णायक छनौट प्रतियोगिता सन् 2027को फेब्रुअरी 22देखि मार्च 23सम्म सञ्चालन हुने। विश्वकपको मुख्य प्रतिस्पर्धा मानिएको सुपर 12मा स्थान बनाउनका लागि टोलीहरूबीच भिडन्त निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने।
स्पेस अपडेटका साथमा।